Champion, co-produced by Key Entertainment, Life Insurance Partner, Reliance Life Insurance, Khulera Jiyaun. Sponsored by Rajhans Soybean Oil, Refined Soya Oil, Yeti Carpet, Dish Home, Khushiko Connection, Harpal Brand Naya Prastuti, Shubha Malika Jira Masino Chamal, Hospital Partner, Nepal Medicity, for a healthy and prosperous nation. Telecom Partner, Nepal Telecom, Rashtrako Sanchar. Promoted by Safal Advertising, Nepal Tourism Board. Event by Pushpanjali Fashion and Event. Radio Partner, Himalaya FM Network. Digital Partner, Key Digital. Marketed by Key Advertising.
दर्शकवृन्द, यो विश्रामपछि पुनः स्वागत छ नेपालको पहिलो दोहोरी रियालिटी सो दोहोरी च्याम्पियनको ग्रान्ड फिनालेको नतिजाको समयमा। अब हामी नतिजातर्फ लाग्दैछौँ।
निकै लामो समय यहाँहरूको प्रतीक्षा पछाडि अब भने प्रतीक्षाको घडी टुटिसकेको छ। हामी केही सेकेन्डभित्र नै, केही मिनटभित्र नै नेपालको पहिलो दोहोरी च्याम्पियन हामी सबैले प्राप्त गर्नेछौँ। हजुर,
अब हामी यसका लागि सबभन्दा पहिला तेस्रो स्थान प्राप्त गर्ने समूह र चौथो स्थान प्राप्त गर्ने समूहको नतिजा घोषणा गर्न गइरहेका छौँ। यसको तयारीको लागि हामी स्टेजमा आमन्त्रण गर्दैछौँ शबनम मुखिया, बोर्ड सदस्य, नेपाल टेलिभिजनको बोर्ड सदस्य हुनुहुन्छ शबनम मुखियाज्यू, यहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ।
त्यसै गरी प्रबन्ध निर्देशक डिस होम प्रालीका सुदीप आचार्यज्यूलाई हामी स्टेजमा निम्त्याउन चाहन्छौँ।
सुदीप आचार्यज्यू, विजय रिमालज्यू, प्रबन्ध निर्देशक नेपाल मेडिसिटी हस्पिटल, हामी यहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। त्यस्तै गरी विनम्र अनुरोध छ स्टेजमा पाल्नुहुनको लागि अनिल दत्तज्यू, बोर्ड सदस्य नेपाल टेलिभिजन एवं सहसचिव नेपाल सरकार, जनकबहादुर धामीज्यू, अध्यक्ष हुनुहुन्छ हर्पल फुड्स प्रणालीको, यहाँहरूलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यस्तै गरी शोभा गौतम, प्रबन्ध निर्देशक पुष्पाञ्जली इभेन्ट्स पोखरा।
र दर्शकवृन्द, को होला त तेस्रो स्थान प्राप्त गर्नुहुने दोहोरी च्याम्पियनको कलाकारको समूह? विशेष गरी लड्नु भएको थियो, भिड्नु भएको थियो तेस्रो स्थानको लागि सबिना आचार्य, रिता रावत र मिना नेपाल, राजेन्द्र पाठक।
तेस्रो र चौथो स्थान पनि दोहोरी च्याम्पियन जत्तिकै हो, उहाँहरूले जितिसक्नु भएको छ र फेरि पनि हाम्रो प्रक्रिया पुरा गर्दैछौँ। तेस्रो स्थान र चौथो स्थानको नतिजा घोषणा गरिदिनको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, वरिष्ठ लोकदोहोरी गायक, दोहोरी च्याम्पियनका निर्णायक काका
काका, आदरणीय काका प्रजापति पराजुलीज्यूलाई
प्रजापति पराजुलीज्यूलाई।
सर्वप्रथम त सम्पूर्णलाई हार्दिक सम्मान छ, अभिनन्दन छ। समय छोटो छ, मैले धेरै बोल्न चाहिनँ। हाम्रो नेपाल टेलिभिजनका अध्यक्षसहित सम्पूर्ण युनिटलाई हार्दिक सम्मान छ। आजका प्रमुख अतिथि माननीय मुख्यमन्त्री लगायतका सम्पूर्ण विशिष्ट व्यक्तित्वलाई हार्दिक सम्मान व्यक्त गर्दै मैले तेस्रो र सान्त्वनाको लागि प्रस्तुत भएको यो दोहोरी यहाँहरूले निहालिसक्नु भएको छ। तृतीय हुनुभएको छ रिता राउत र सबिना आचार्य। हार्दिक बधाई छ कलाकार भाइ बहिनीहरूलाई। र सान्त्वना को भयो तपाईँ आफै त्यहीँ बसेर निहाल्नु भएको थियो, बुझिसक्नु भएको छ।
हामी स्टेजमा निम्त्याउन चाहन्छौँ रिता रावत र सबिना आचार्यलाई धेरै धेरै बधाई छ। यहाँहरूलाई तेस्रो स्थान प्राप्त गर्नुभएको छ, धेरै धेरै शुभकामना, धेरै धेरै बधाई। र त्यस्तै गरी सान्त्वना स्थान प्राप्त गर्नुभएका कलाकारहरू मिना नेपाल र राजेन्द्र पाठकलाई पनि हामी स्टेजमा निम्त्याउन चाहन्छौँ। धेरै धेरै बधाई छ यहाँहरूलाई।
गायिका, त्यसै गरी सबिना आचार्य दाङकी चेली।
मिना नेपाल र राजेन्द्र पाठकज्यू, यहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। यो स्थान पनि दोहोरी च्याम्पियन जत्तिकै हो। तेस्रो पुरस्कार प्राप्त गर्नुभएको छ रिता रावत र सबिना आचार्यले। मिना नेपाल र राजेन्द्र पाठकज्यू,
दर्शकवृन्द, हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। हामी यहाँहरूलाई धेरै प्रतीक्षा गराउन चाहँदैनौँ, किनकि यहाँहरू सबै आत्तिसक्नु भएको छ। यहाँहरू सबैले छिटोभन्दा छिटो जान्न चाहनुहुन्छ यहाँहरूको पहिलो दोहोरी च्याम्पियन कुन समूह रहनेछ। हजुर, पहिलो दोहोरी च्याम्पियन, हजुर पहिलो दोहोरी च्याम्पियन
राजेन्द्र पाठक र मिना नेपाल
सान्त्वना हुनुभएको छ।
पूर्वको ओखलढुङ्गाबाट यति राम्रो गीत गाएर दोहोरी च्याम्पियनको स्थानसम्म आउन सफल, तपाईँलाई बधाई छ, सम्मान पनि छ, खेलमा हारजित हुन्छ। धन्यवाद छ, धन्यवाद। मिना नेपाल र राजेन्द्र पाठकज्यू चौथो स्थान प्राप्त गर्नुभएको छ। उहाँहरूलाई पुरस्कार प्रदान गरिदिनुको लागि हाम्रा आजका आदरणीय अतिथिज्यूहरूलाई विनम्र अनुरोध छ।
र अब भने पहिलो दोहोरी च्याम्पियन,
चौथो,
पहिलो दोहोरी च्याम्पियनको तृतीय स्थान हासिल गर्न सफल कलाकारहरू हुनुहुन्छ सबिना आचार्य र रिता रावत। फेरि पनि धेरै धेरै बधाई छ। त्यसै गरी सान्त्वना हुनुभएका मिना नेपाल र राजेन्द्र पाठकज्यूलाई पनि धेरै धेरै बधाई छ।
धेरै धेरै धन्यवाद छ, धेरै धेरै बधाई छ मिना नेपाल, राजेन्द्र पाठक। र अब हामी लाग्दैछौँ प्रीति नेपालको पहिलो दोहोरी च्याम्पियनतर्फ। र यसका लागि हामीले स्टेजमा आमन्त्रण गर्दैछौँ दुवै समूह बालचन्द्र बराल,
शोभा कार्की,
प्रकाश पराजुली
मिना बुढाथोकी।
स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। र सँगसँगै हाम्रो अतिथिहरूलाई धन्यवाद छ। र सँगसँगै पुरस्कार वितरणका लागि नेपाल टेलिभिजनका बोर्ड सदस्य एवं यस दोहोरी च्याम्पियन कार्यक्रमका संयोजक नेपाल टेलिभिजनका डिजिएम आदरणीय आरती चटौज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आरती चटौज्यू, उहाँको ठुलो सहयोगले यो कार्यक्रम आयोजना गर्न हामी सफल भएका छौँ। त्यस्तै गरी प्रमुख कार्यकारी अधिकृत रिलायन्स लाइफ इन्सुरेन्सका प्रवीण रमण पराजुलीज्यू, प्रवीण रमण पराजुलीज्यू। त्यस्तै गरी हामी स्टेजमा आमन्त्रण गर्दैछौँ गण्डकी प्रदेशका मुख्यमन्त्री प्रदेश पिता माननीय, माफ गर्नुहोला, पहिलो पुरस्कारका लागि कृष्णचन्द्र पोखरेल नेपालीज्यूलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यू माननीय कृष्णचन्द्र पोखरेल नेपालीज्यू, त्यस्तै गरी नेपाल टेलिभिजनका महाप्रबन्धकज्यू, प्रबन्ध निर्देशक नेपाल टेलिभिजनका महाप्रबन्धकज्यू त्यस्तै गरी की एडभर्टाइजिङका प्रबन्ध निर्देशक शशि शर्मा रिजालज्यू, आदरणीय रविन्द्र कुमार रिजाल शशि, जसले यो कार्यक्रमको परिकल्पना गर्नुभयो, यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि यति ठुलो भूमिका निर्वाह गर्नुभयो। त्यसै गरी महाप्रबन्ध निर्देशकज्यू, यहाँहरू सबैलाई धन्यवाद छ। अब भने शोभा र बालचन्द्रज्यू यो साइडमा आइदिनु होला। हामीलाई विश्वास छ जसले जिते पनि लोक सङ्गीतले जित्नेछ, दोहोरी गीत सङ्गीतले जित्नेछ, हाम्रै छोरी चेलीले जित्नेछन्, हाम्रै भाइ भतिजाले जित्नेछन्। यो ऐतिहासिक दोहोरी च्याम्पियनको नतिजा घोषणा गरिदिनको लागि हामी वरिष्ठ गायक हाम्रो निर्णायक आदरणीय काका प्रजापति पराजुलीलाई अनुरोध गर्दछौँ।
धेरै धेरै धन्यवाद छ। फेरि पनि यो जन्म जननीको रूपमा स्थापित भएको नेपाली लोकदोहोरी गीत, यो पूर्वी संस्कृत र सङ्गीत नेपाली लोकदोहोरी गीत, एउटा जीवनको साधना लोकदोहोरी गीत, आँसु कविभन्दा पनि माथि रहेर प्रस्तुत गरिने यो नेपाली लोकदोहोरी गीतको आज यो महायज्ञमा, यो महापर्वमा फेरि पनि उपस्थित हुनुभएको छ। सबैलाई हार्दिक सम्मान साथ म जसले अघि हाम्रो बद्रीले भने जस्तै जसले हारे पनि जसले जिते पनि हामी सबै कलाकारले जितेको महसुस हुनेछ भन्दै म घोषणा गर्न गइरहेको छु। हामी निर्णायक बसेका थियौँ। प्रतिष्ठानका केन्द्रीय अध्यक्ष रमेश मिजी भाइ एकचोटि उठिदिनु होला, पूर्व अध्यक्ष चन्द्र शर्मा एकचोटि उठिदिनु होला, बहिनी सीता थापा एकचोटि उठिदिनु होला। हामी धेरै कलाकारहरूलाई, धेरैभन्दा धेरै कलाकारहरूको मूल्याङ्कन गर्दै गर्दै आज दोहोरी च्याम्पियनको नतिजा घोषणा गर्न लागेका छौँ। अब भने म यहाँहरूको माझमा यसलाई खोल्ने अनुमति लिएँ है त। प्रथम हुन नेपाल टेलिभिजनबाट प्रस्तुत गरिएको नेपाली यो लोकदोहोरी च्याम्पियनको पहिलो प्रथम च्याम्पियन हुनु भएको छ प्रकाश पराजुली, बिना बुढाथोकी। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ, नमस्कार छ, हार्दिक बधाई छ, सबै सबै कलाकारहरूलाई बधाई छ।
प्रकाश पराजुलीज्यूको पिताजी स्टेजमा आइदिनु होला। बुवा भीमलाल पराजुलीज्यू, प्रकाश पराजुलीज्यूलाई दोहोरी च्याम्पियनको यो पुरस्कार। नेपालको पहिलो दोहोरी च्याम्पियन प्रकाश पराजुलीको पिताज्यू भीमलाल पराजुलीज्यू माथि आइदिनु होला। भीमलाल पराजुलीज्यू बुवालाई पछाडिबाट ल्याउनु होला।
त्यसै गरी नेपालको पहिलो दोहोरी च्याम्पियन यस रियालिटी सोको दोस्रो स्थान हासिल गर्न सफल हुनुभएकी गायिका शोभा कार्की र गायक बालचन्द्र बराललाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ।
बराल शोभा कार्कीको पिताज्यू यहाँ पाल्नु भएको छ, हामी स्टेजमा आमन्त्रण गर्दछौँ।
दाई। र एकैछिन तपाईँहरू एकैछिन शान्त रहिदिनु होला। म द्वितीय स्थान प्राप्त गर्ने समूह शोभा र बालचन्द्रको समूह, म शोभा कार्कीलाई दुई शब्दको लागि आग्रह गर्न चाहन्छु।
धन्यवाद दाजी। सर्वप्रथम त मैले मेरो बुवालाई स्टेजसम्म बोलाउन चाहन्छु। होइन, मेरो बुवा। विशेष गरी धन्यवाद दिन चाहन्छु नेपाल टेलिभिजनलाई, सँगै यो कार्यक्रम आयोजक सम्पूर्ण टिमलाई। खास वास्तवमा भन्नुपर्दा यो स्थानसम्म आउनु भनेको पनि जित नै हो, पहिलो कि दोस्रो, दोस्रो पनि पहिलो नै हो, पहिलो पनि दोस्रो नै हो। त्यसले गर्दाखेरि म एकदमै खुसी छु व्यक्तिगत रूपमा। अनि मेरो एकदम मेरो भगवान् मेरो बुवा आउनु भएको छ आज, देशदेखि विदेश यति धेरै भोट गरेर मलाई यो दोस्रो स्थानसम्म ल्याइदिनु भयो। मेरो म्याग्देली, मेरो धौलागिरीवासी, गण्डकी प्रदेशसँगै 77 जिल्लामा बसोबास गर्ने सम्पूर्ण नेपालीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै यो स्थानसम्म आएँ, मैले हारेको जस्तो लाग्दैन, अझै मैले धेरै गर्नु छ यो क्षेत्रमा, अझ भोलिदेखि मेरो बाटोहरू खुल्दैछ। Thank you so much.
Thank you so much. त्यस्तै गरी प्रथम स्थान हासिल गर्नुहुने मिना बुढाथोकीज्यूलाई आफ्नो भनाइको लागि आग्रह गर्छु म। मिना बुढाथोकीज्यू।
नमस्कार। सर्वप्रथम त म आज एकदमै खुसी छु। त्यसैमाथि नि मलाई खासै बोल्न आउँदैन। मलाई यहाँसम्म ल्याएर मलाई च्याम्पियनको विजेता बनाइदिनु भएको छ। सम्पूर्ण दर्शक मेरो भगवान्हरूलाई हृदयदेखि नै शिर निहुर्याएर सम्मान गर्न चाहन्छु, त्यसै गरी ढोग गर्न चाहन्छु। सम्पूर्णलाई एकदमै धेरै मैले सम्झिरहनेछु। यहाँहरूको माया, यहाँहरूको साथ, यहाँहरूको सपोर्ट र यहाँहरूको आशीर्वादले नै प्रकाश पराजुली भाइ र म आज नेपालकै पहिलो दोहोरी च्याम्पियन बन्न सफल भएका छौँ। Thank you. यस्तै माया, साथ, सपोर्ट सधैँभरि गरिरहनुहोला। धन्यवाद।
धेरै धेरै धन्यवाद छ र धेरै धेरै फेरि पनि बधाई छ। तपाईँ सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँहरूको रोजाइ, यहाँहरूकै भोटिङबाट आज यहाँहरूले मन पराउनु भएको गायक गायिकाको विजय भएको छ।
र यसै बिचमा प्रथम हुने समूहको लागि रिलायन्स लाइफ इन्सुरेन्सको तर्फबाट रु 1 करोड बराबरको जीवन बिमा, उहाँहरूको जीवन बिमा प्राप्त गर्नुभएको छ।
त्यस्तै गरी उपविजेतालाई हजुर द्वितीय हुनुभएको समूहलाई रु 50 लाख बराबरको रिलायन्स जीवन शान्ति बिमा योजना अन्तर्गत यहाँहरूले जीवन बिमा प्राप्त गर्नुभएको छ।
र यो पुरस्कार वितरण गरिदिनुको लागि श्री प्रवीण रमण पराजुलीज्यू, प्रमुख कार्यकारी अधिकृत रिलायन्स लाइफ इन्सुरेन्सको तर्फबाट उहाँ हुनुहुन्छ। उहाँलाई विनम्र अनुरोध गर्दछु, उहाँ स्टेजमै हुनुहुन्छ। द्वितीय हुने समूहले रु 50 लाख बराबरको यो बिमा प्राप्त गरेको छ। बालचन्द्र बराल, शोभा कार्की हार्दिक बधाई छ। त्यस्तै गरी प्रथम हुने समूहले रु 1 करोड बराबरको पुरस्कार प्राप्त गरेको छ, यो बिमा प्राप्त गरेको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र मायाको चिनो प्रदान गरिदिनुको लागि आजका प्रमुख अतिथि, जसले यति अमूल्य समय हामीलाई दिएर एउटा हौसला प्रदान गर्नुभएको छ, माननीय मुख्यमन्त्रीज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि हामी स्टेजमा आमन्त्रण गर्दैछौँ नेपाल टेलिभिजनका महाप्रबन्धक आदरणीय फुलमान बल तामाङज्यूलाई। धन्यवाद छ। यो सँगसँगै नेपालको पहिलो दोहोरी रियालिटी सो दोहोरी च्याम्पियनको यो सिजनको कार्यक्रम यही सम्पन्न भएको छ।
र हामीलाई यहाँसम्म आउनको लागि हरेक हिसाबबाट हामीलाई हरेक कोणबाट साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। सम्पूर्ण विज्ञापनदाताहरूलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण हाम्रो प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो मेकअपदेखि लिएर हामीलाई प्राविधिकमा साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद।
सबैप्रति आभार प्रकट गर्दै जाँदा जाँदै एउटा खुसीको खबर घोषणा गरिदिनको लागि म नेपाल टेलिभिजनका महाप्रबन्धक आदरणीय फुलमान बल तामाङज्यूलाई अनुरोध गर्दछु।
अब आज धेरै नै खुसीको खबर हामीले सुन्यौँ, विजेताहरूको लागि पनि र सहभागिताको लागि पनि र सम्पूर्ण हामी चाहिँ दोहोरी प्रेमी, लोक संस्कृति प्रेमी हामी सबैलाई चाहिँ यो आजको दिन आखिर बहुत ऐतिहासिक दिन, बहुत खुसीको दिन त यसै पनि हो। र आज यो प्रदेशको मुख्यमन्त्रीलाई साक्षी राखेर अर्को खुसीको चाहिँ खबर के घोषणा गर्न चाहन्छु भने अब हामी छिट्टै दोहोरी च्याम्पियन 2 लिएर आउनेछौँ र यहाँहरूलाई दोहोरी च्याम्पियन श्रृङ्खला 1लाई यति धेरै माया गर्नुभएकोमा हार्दिक धन्यवाद प्रकट गर्दै छिटै हामी यसको दोस्रो श्रृङ्खला लिएर आउनेछौँ। हार्दिक धन्यवाद।
धन्यवाद छ जीएम साहब।
नेपाल टेलिभिजन।